देखि चाहिँ नयाँ भ्लग मैले सुरुवात गरिरहेको छु। सबैजनाले मलाई चाहिँ माया गरिदिनु होला। मलाई आशा राखेको छु हजुरहरूले मलाई माया गरिदिनुहुन्छ भनेर। तर आज चाहिँ हामी यता जङ्गलतिर चाहिँ यसो अब वन कुखुराहरू बँदेलहरू पाइन्छ कि भनेर हामी चाहिँ यसो हेर्नका लागि निक्लिरहेको छौँ। म र मेरो साथी दोर्जे छ। ल आउनुहोस्, हेर्दै जाउँ के के पाइन्छ पाइँदैन। अब जाँदै जाउँ, हेर्दै जाउँ के के छ छैन होइन। अब भरे रहेछ भने हजुरहरूले पनि देखिहाल्नुहुन्छ होइन। अब रहेनछ भने चाहिँ अब त्यही हो, अब तपाईँले पनि देख्नुहुन्न मैले पनि देख्दिनँ, तर सकेसम्म देखाउने कोसिस गर्छु। अस्ति नै त हामीले यो पाखामा, यो माथि पाखामा चाहिँ हामीले यत्रो ठुल्ठुलो लुइँचे कुखुराहरू चाहिँ देखिरहेको थियौँ। अनि त्यही हुनाले आज हामी फेरि हेर्न लागेको छौँ। अब देखिन्छ देखिँदैन कस्तो छ, तर आजको सुरुवात चाहिँ यस्तो मौसमबाट छ कि यति आनन्द छ कि यो हामी चाहिँ मलेसियाबाट छौँ है। अहिले खास गरी चाहिँ हामी मलेसियाको यो जङ्गलतिर चाहिँ अब जाँदैछौँ। अब सबैजना चाहिँ हेरिदिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो ल साथीहरू। अब हामी फेरि यस्तो यस्तो बाटो हिँड्छ हेर्नु, यहाँ बँदेल हिँडेर यस्तो यस्तो खतरा बाटो बनाइरहेको छ। अब हामी यस्तोमा चाहिँ फेरि यस्तरी चढ्छौँ, माथि जान्छौँ। ल माथितिर खस्राङ खस्राङ त्यही। ल हामी चाहिँ यस्तो यस्तो बाटो चढेर जानुपर्छ है बँदेल अब लुइँचेहरू हेर्नको लागि। अब गाह्रो छ नि हौ मलेसियामा आएको पनि अब 4 वर्ष जति भइसक्यो होइन। चस्मा सस्मा लगाएर आज चाहिँ निक्लेको माथितिर जङ्गलतिर छ कि छैन कुखुराहरू। अब हामी यता हेर्दैछौँ कुखुराहरू पाइन्छ पाइँदैन। अब खास गरी चाहिँ हामी मार्नै भनेर चाहिँ आएको, अब खास गरी अर्काको ज्यान के मारौँ भनेर अब यसो देखिन्छ कि भनेर आएको, छैन यार यो सुनसान जङ्गलमा। यस्तो हेर्नु यहाँ ल बँदेलले यस्तरी खनेर यस्तरी ठाउँ बनाइराखेको छ। हेर्नु यहाँ बँदेलहरू कति पाइन्छ यतातिर होइन। अब यतातिर हेर्नु यहाँ बँदेलको यहाँ बस्ने ठाउँ, शीतल ताप्ने ठाउँ हेर्नु ल मलेसियामा। अब हामी बँदेल नेपालमा लगभग 1200 रुपियाँ केजी भन्छौँ, यहाँनिर जङ्गलमा त्यसै पाइन्छ, तर भेट्न चाहिँ पर्यो होइन। अब यतातिर चाहिँ भन्नुहोस् है, हेर्नुहोस् यहाँ जङ्गलहरू छन्, चराहरू छन्, ढुकुरहरू छन्, उडिरहेका छन्। सायद बिहानै आएको भए चाहिँ देखिन्थ्यो होला, बिहान बिहान उयो पर चाहिँ देखिन्छ, तर यो घाट जङ्गलतिर जाँदा त देखिन्थ्यो होला नि अझै। यो जङ्गल जङ्गल यतातिर चाहिँ लुइँचेहरू पाइन्छ, यता जङ्गल गहिरातिर चाहिँ बँदेलहरू पाइन्छ। आज चाहिँ हामी अब होइन यस्तै यस्तै यो कुखुराहरू हेर्न भनेर आएको, खै छ कि हेरौँ। कहिलेकाहीँ त बसिरहेको हुन्छ, उड्थ्यो यताबाट, आज त रहेनछ। सौभाग्य कुनै दिन हजुरहरूलाई म देखाउने छु लुइँचे, लोकल कुखुरा जस्तै हुन्छ होइन। ल यस्तो यस्तो ठाउँ जङ्गलमा छौँ हामी चाहिँ होइन। जस अरू चाहिँ अरूको सुविधा नभए पनि हामीलाई वातावरणको चाहिँ एकदम राम्रो छ। नेपालीलाई अब वन पाखा पखेरो चाहिँ सबैलाई मनपर्ने ठाउँ, त्यही भएर यस्तो राम्रो वातावरण, हावाहरू कति राम्रो स्वच्छहरू पाइन्छ। हुन त साथीहरू, हाम्रो साथीहरू चाहिँ केएलसिसीतिर पनि बस्नुहुन्छ। अब उतातिर साथीहरू अब हुन त उहाँ सहरमा हुनुहुन्छ, राम्रो ठाउँमा हुनुहुन्छ, सिटीमा हुनुहुन्छ। उहाँ चाहिँ अब होइन धेरै प्रदूषण, धुवाँ धुलो धेरै निक्लिरहेको हुन्छ नि। हामी चाहिँ हुन त मलेसियामै हो हामी पनि, तर हामी एउटा गाउँ साइडमा हो। हाम्रो चाहिँ यतातिर जङ्गलहरू छ क्या, त्यो ठुल्ठुलो जङ्गल छ। अनि हामी बेलुका अब सन्डेको दिन चाहिँ हामी जङ्गलतिर आउने, अब साथीहरू घुम्न जानुहुन्छ, अब हामी त कहाँ जाने, हामी यही जङ्गल आउने बस्ने होइन, हेर्ने, यस्तो हावा वातावरण हावाहरू छ। अनि अब यस्तो चिसो हावाहरू खाने, मौसम सफा छ होइन। अब यतातिर हेर्नु न, कस्तो राम्रो के फुलिरहेको छ देखाउनु त उता, कस्तो दामी फुल फुलिरहेको छ उतातिर। अब यस्तो राम्रो ठाउँमा हामी त छौँ अब होइन। हुन त अब सबैले भन्नुहुन्छ होला गाउँतिर छौ तिमीहरू त भनेर भन्नुहुन्छ होला। अब हेर्नुहोस् हाम्रो होस्टेलहरू पनि हेर्नुहोस्। अब यता हाम्रो होस्टेल यता हेर्नुहोस्, हाम्रो होस्टेल यता हो, यतातिर छ होस्टेल, पछाडि जङ्गलै जङ्गल छ, हावाहरू राम्रो आउँछ। जस हामीलाई राम्रै छ अहिलेसम्म चाहिँ, भगवान्को कृपाले अहिलेसम्म चाहिँ बाँचिराखेको छ, राम्रै छ। हराम बिराम पनि खासै त्यस्तो भएको छैन, भगवान्को कानमा नपरोस्, सायद राम्रै हुन्छ होला। अब 3-4 वर्ष भयो, अब बिस्तारो घर पनि जानुपर्छ। सदाभरि चाहिँ मलेसिया मात्रै बसेर चाहिँ हुँदैन होइन।